सबैलाई नमस्कार। यस सभाका प्रमुख अतिथि माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यू, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाज्यू, नाडाका निवर्तमान अध्यक्ष श्री अन्जन श्रेष्ठज्यू, नेपाल उद्योग वाणिज्य महासंघका वस्तुगत सङ्घ समूहका उपाध्यक्ष श्री उमेश लाल श्रेष्ठज्यू, नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष श्री किशोर प्रधान तथा चन्द्रप्रसाद ढकालज्यू, नेपाल उद्योग वाणिज्य महासंघ तथा नाडाका पूर्व अध्यक्षज्यूहरू, विभिन्न वस्तुगत सङ्घहरूबाट पाल्नुभएका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, नाडाका वर्तमान पदाधिकारीज्यूहरू एवं सदस्यज्यूहरू, नेपाल उद्योग वाणिज्य महासंघका कार्यकारिणी समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न सरकारी निकायहरूबाट पाल्नुभएका वरिष्ठ अधिकृतज्यूहरू, विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू र उद्योग व्यवसाय मित्रहरू, पत्रकार बन्धुहरू तथा उपस्थित महानुभावहरू, सर्वप्रथम आफ्नो कार्यव्यस्तताको बावजुद हाम्रो निमन्त्रणा स्वीकार गरी यस नाडा अटो सो 2018 को उद्घाटन समारोहमा समुद्घाटन गर्न पाल्नु भएकोमा हाम्रा प्रमुख अतिथि माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यूप्रति कृतज्ञता ज्ञापन गर्दै हार्दिक स्वागत गर्दछु। र माननीय मन्त्रीज्यू जुन जति समयको पाबन्द हुन्छ त्यही समयको पालना गर्ने पनि हामीलाई सद्बुद्धि आओस् भन्ने म कामना पनि गर्दछु। साथै आफ्नो उपस्थितिबाट यस समारोहको गरिमा बढाइदिनु भएकोमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष श्री भवानी राणाज्यू, नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष तथा वस्तुगत परिषदका सभापति श्री उमेश श्रेष्ठज्यू, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्षज्यूहरू, महासंघको पदाधिकारी तथा कार्यकारिणी सदस्यज्यूहरू, वस्तुगत सङ्घ संस्थाहरूबाट पाल्नुभएका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका अतिथिज्यूहरू र सरकारका वरिष्ठ अधिकृतज्यूहरू एवं पत्रकार बन्धुहरूप्रति कृतज्ञता ज्ञापन गर्दै आजको यस सभामा हार्दिक स्वागत गर्दछु। आर्थिक समृद्धिको सवाल मुलुक अहिले व्यावहारिक रूपमै सङ्घीय संरचनामा गइसकेको छ। त्यसैले मुलुक अब आर्थिक विकासको नयाँ अध्यायमा प्रवेश गरिसकेको हाम्रो बुझाइ छ। राजनैतिक दलहरू स्वयंले पनि अब आर्थिक विकास नै एकमात्र एजेन्डा रहेको कुरा व्यक्त गरेबाट निजी क्षेत्र उत्साहित भएको छ। अबको समृद्धिको यात्रा पूर्वाधार, कृषि, पर्यटन र जलविद्युतबाट हुन्छ भन्ने हाम्रो ठम्याइ छ। तीन तहका सरकारको करनीतिले सुरुमा केही असमझदारी पैदा भए तापनि तुलनात्मक रूपमा यो न्यायोचित र सामयिक छ भन्ने हामीलाई लाग्दछ। यदाकदा हाम्रो जानकारीमा करको दायरा बाजिन पुगेको समाचार आए तापनि समयमै नीतिगत एवं संवैधानिक स्पष्टता अपनाएर समस्याको समाधान गर्नतर्फ सङ्घीय सरकार अग्रसर रहेको पाएका छौँ। यसका लागि माननीय अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छौँ। अटोमोबाइल व्यवसायबाट राजस्वमा पुर्याएको योगदान। अटोमोबाइल क्षेत्र राज्यलाई सर्वाधिक राजस्व प्राप्त हुने क्षेत्र हो। यस वर्ष पनि सरकारलाई सर्वाधिक आयकर बुझाउने कम्पनी पनि अटोमोबाइल क्षेत्रकै कम्पनी हो। अटोमोबाइल क्षेत्रले देशको कुल राजस्वमा 17% र कुल कर राजस्वमा 20% योगदान पुर्याएको छ। यो सबै अटोमोबाइल क्षेत्रका व्यवसायीहरूको पारदर्शी व्यवसायबाट सम्भव भएको हो। हरेक वर्ष झन्डै 20 देखि 30% का दरले वृद्धि हुँदै आएको सवारी साधनहरूको आयात आर्थिक वर्ष 2073-74 को तुलनामा आर्थिक वर्ष 2074-75 मा सवारी साधनहरूको आयात 1.5% घटेको छ। यसो हुनुमा नेपालको वित्तीय क्षेत्रमा लगानीका लागि आवश्यक पुँजीको अभाव हुनु र सवारी साधनमा राष्ट्र ब्याङ्कले ब्याङ्कको लगानीमा 65% को क्याप लगाउँदाको नकारात्मक असर हो भन्ने हाम्रो बुझाइ छ। तथ्याङ्कमा आयात घटेको देखिए पनि राजस्वमा भने केही वृद्धि भएको छ। कार, जीप र भ्यानको आयातमा वृद्धि भएकोले यस्तो स्थिति आएको हो। आर्थिक वर्ष 2074-75 मा भन्सार, अन्तशुल्क, मूल्य अभिवृद्धि कर, सडक मर्मत सम्भार दस्तुर, सवारी साधन कर लगायत नवीकरण दस्तुर सबैलाई जोडेर हेर्दा समग्रमा अटोमोबाइल क्षेत्रबाट झन्डै 1 खर्ब 5 अर्ब राजस्व सङ्कलन भएको देखिन्छ। सडक सुरक्षा। नेपालमा सडक दुर्घटना भयावह समस्याको रूपमा देखा परेको छ। दुर्घटना पूर्णतः रोक्न नसकिने विषय भए पनि यसलाई धेरै हदसम्म न्यून गर्न सकिन्छ भन्ने हाम्रो मान्यता छ। नाडाले आफ्नो सदस्य कम्पनीहरू मार्फत वार्षिक 6000 मेकानिक्स तथा चालकहरूका लागि नयाँ प्रविधि र सुरक्षाको बारेमा प्रशिक्षण दिने कार्य गरेको जानकारी दिन चाहन्छु। अटोमोबाइल व्यवसायीहरूले भोग्नु परेका चुनौतीहरू। भारतबाट आयात गर्दा कुनै पनि ब्याङ्किङ च्यानलबाट भुक्तानी गर्दा छुट पाउनु पर्नेमा एलसी मार्फत ल्याइएका सामानमा मात्र यो छुट दिने नीति त्यति सान्दर्भिक देखिँदैन। सरकारले उद्योग खोल्न प्रोत्साहन गर्ने नीति लिएको छ, त्यसका लागि आवश्यक वातावरण निर्माण हुनेमा हामी अटोमोबाइल व्यवसायीहरू आशावादी छौँ। यस एसोसिएसनका सदस्य कम्पनीहरूले अटोमोबाइल वस्तुहरू आयात गर्ने क्रममा साफ्टा सुविधा अन्तर्गतको एचएस कोड उल्लेख भएर बिल बीजकमा आधिकारिक एचएस कोड उल्लेख गरी सामान आयात गर्दै आएको साफ्टा सुविधा अन्तर्गत नेपाल सरकारले कुन कुन वस्तुमा एचएस कोडमा साफ्टा सुविधा दिने नदिने प्रष्ट उल्लेख गरेको छ। तर पनि व्यवहारमा केही समयअघिदेखि भन्सार नाकाहरूमा व्यवसायीहरूले आयात गरेको सामानको एचएस कोड भन्सारका कर्मचारीहरूले परिवर्तन गरेर बढी भन्सार दर कायम गरिदिने कार्य हुँदै आएको कारण व्यवसायीहरू ज्यादै मर्कामा परिरहेकोले उक्त समस्याको निराकरणको लागि हार्दिक अनुरोध गर्दछु। बजेटमा नाडाको सुझाव अनुरूप भन्सार तथा अन्तःशुल्क महसुलहरूको दर घटेको छैन। विशेषतः अटोमोबाइल स्पेयर पार्ट्स, टायर र लुब्रिकेन्ट्समा भइरहेको चोरी पैठारी र कम गुणस्तरका स्पेयर पार्ट्सको आयातलाई रोक्न त्यसमा लागि आएको भन्सार तथा अन्तःशुल्क महसुल घटाउन निरन्तर रूपमा माग गर्दै आएकोमा बजेट यसबारे मौन रहेको कारण ती वस्तुहरूको अनधिकृत आयात अझै बढ्ने देखिन्छ। भन्सार मूल्याङ्कन सरकारले अहिले पनि मूल्याङ्कन सन्दर्भ सूची बनाई त्यसैलाई पहिलो आधार मानी मूल्याङ्कन गर्ने गरेको छ। मान्य मन्त्रीज्यू, नेपाल विश्व व्यापार सङ्गठनको सदस्य बनिसकेको सन्दर्भमा मूल्याङ्कन सन्दर्भ सूची खारेज गर्नुपर्छ भन्ने हाम्रो दृढ मान्यता छ। नाडा अटो सो 2018 हामीले नाडा अटो सो गर्दै आएको भृकुटीमण्डप परिसर हाम्रो लागि ज्यादै सानो भइसकेको छ। अत सरकारले काठमाडौँ उपत्यकामा करिब 200 रोपनी जग्गा उपलब्ध गराएमा सरकार र निजी क्षेत्रको साझेदारीमा प्रदर्शनी स्थल निर्माण गर्न सकिन्छ भन्ने हाम्रो धारणा छ। मान्य मन्त्रीज्यू, स्थान अभावको कारण यो वर्ष हामीले कमर्सियल तथा हेभी इक्विपमेन्टहरू लगायत कैयौँ सदस्य संस्थाहरूलाई एवं अटोमोबाइल कारोबारमा प्रत्यक्ष संलग्न रहने वित्तीय संस्था तथा इन्सुरेन्स कम्पनीहरूलाई समेत यस नाडा अटो सो 2018 मा समावेश गर्न सकेनौँ। अन्तमा सबैमा पुनः स्वागत अभिवादन गर्दै यहाँहरूको उपस्थितिका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजका प्रमुख अतिथि माननीय अर्थमन्त्रीज्यू समक्ष विशेष धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।